कता हिँड्नु लाउनु भयो फेरि कि घरैमा?
पिङ्सो पिङ्सो। म कुदाउँछु, म कुदाउँछु है भेना।
आमा,
भित्र छ।
भेना टुवाट लगाएको होइन, भेना टुवाट लगाएको होइन।
के हो यस्तो टुवाट भन्ने फेरि?
ए
मह खाएको, रक्सी परेको, मह घोलेर खाएको,
के अरे टुवाट लाउनु भएको छ भेनाले होइन?
मह खाएको भन्दैछु।
अँ आया, लु यो दिनु न।
के?
म कुदाउँछु क्या त्यो भएर।
महले खाएको भन्दैछु।
आम्मा, भेनाले मलाई यसरी गाडी कुदाउनै दिनुहुन्न, हेर्नु न। भेना चाहिँ अल्छी है।
ल।
अनि अहिले भर्खर के भन्छ घारबाट काटेको खानुभएको होला होइन? म मौरीको झारबाट काटेको
प्योर प्योर हनी खाएको, प्योर हनी खाएको।
आउनुहुन्छ। ला झ्याल त खुल्लै रहेछ त किचनको। ए त्यो
आमा र बाबा हुनुहुन्छ नि,
तल माथि यता फ्रन्टमा त नखुल्नु पनि के भएर यहाँ गेट चाहिँ छ गाडी आउँदैछ उताबाट।
7 बज्न 5 मिनट बाँकी छ भन्छ।
5 मिनट छ अझै भएर क्या कन्फ्युजन भएर हाँस उठिरहेछ।
हजुर जस्तो लाग्यो।
झुकिनु भयो।
आमा घुम्नु जानुभयो नि त, त्यो ढिलो भयो जस्तो लाग्यो।
तपाईँले चाहिँ के भन्नु खोज्नु भएको? ढिलो भयो जस्तो के भन्नु खोज्नु भएको?
होइन, आमा चाहिँ उता घुम्नु जानुभयो नि त। अनि खाना सधैँ हामी 6 बजीतिर खाइन्छ। अनि खाना चाहिँ आज अलि खाना खाएको आधारले नि आमाले भन्नुभएको भनेको।
ढिलो भयो क्या। बाहिरकै हावा मिठो आइरहेको रहेछ है। एसी हावा।
अब फ्रेस आइरहेछ।
खैरेहरू अब तर
अहिले रातिको कति भयो? 8 कति भयो?
8:30 हुन आँट्यो नि हौ।
8-11
8:11 बजेको छ होइन। बाहिरको मौसम चाहिँ 3-4 बजे जस्तो भइरहेछ है।
नर्वेमा 11 बजीसम्म यस्तै हुँदो रहेछ नि त, साँझ साँझ हुँदो रहेछ। त्यही भएर अनि कहिले रात पर्दैन भनेको कुरा चाहिँ त्यो रहेछ क्या। अनि 3 बजे नै फेरि उज्यालो भइजान्छ अरे नर्वेमा चाहिँ, त्यस्तो हुन्छ अरे क्या। त्यही भएर नर्वेमा 6 महिना रात पर्छ, 6 महिना पर्दैन भनेको चाहिँ त्यो कारणले रहेछ। लाइक युकेमा जस्तै यहाँ पनि त अब 9-10 बजेसम्म उज्यालो हुन्छ, 4 बजे त अनि उज्यालो भइसक्छ बिहान। अनि यहाँ पनि कति हुन्छ त, 11, 5, 1, 2, 3, 5 घन्टा त अनि रात पर्छ।
8 बजे।
5 बजे त टिरिरी हुन्छ। अब फिस एन्ड चिप किनिदिनुहुन्छ होला हिँडाएपछि भोक पो लाग्छ हिँडेपछि त, घरै बसेको खाइँदैन थियो, हिँडेपछि त भोक पो लाग्छ।
बेला सुत्नु भएको जित्ने रहेछ।
कसको?
के भन्नुभएको होइन? के भन्नुभएको?
आज त यो बन्द हुन्छ र पो त, नत्र किनिदिन्थेँ नि।
अँ रहेछ बन्द। मान्छे टिरिरी कतिजना मान्छे आउँछ भन्दा हेर्दैछ कराएर। यो होटल थाप्नु पनि नमज्जा कुरा है। यता बाटो आउँदैछ भने त यहाँ आउँछ कि भने जस्तो हुने क्या हुन्छ होला।
त्यो त होइन, मनोकामनाको त एडभर्टाइज गर्नेहरूको जिब्रोलाई चाहिँ म मान्छु है।
किन?
चाहिँ सासै नफेरिकन दिएको छ दिएको छ।
अँ के भन्छ होइन? ज्वाइँ ज्वाइँ भन्छ होइन कस्तो मजाले। तपाईँले एकचोटि यस्तो भन्नुभएको नि त, के पो भन्नुभएको थियो?
बिरालोको मासु छ भने मात्रै आउने भनेर।
ए ज्वाइँ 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 पारेको खोजको मासु र कोदाको ढेँडो, ए फापरको ढेँडो खान।
फापरको ढेँडो पो त, लोकलको बाले त फापरको ढेँडो गुन्द्रुक अचार साह्रै अचार पिरो अमिलो भन्दै।
झैँ झैँ घिउमा झारेको घिउ के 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 भन्छ नि त्यहाँ। अनि भेनाले त लु तातो तातो बिरालोको मासु झैँ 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 पारेको तातो तातो बिरालोको मासु र फापरको ढेँडो बनाउ त भाइ भनेको त हजुर अरे क्या, बरबराउनु थाले क्या। बरबराएको मान्छेले पनि हजुर अरे क्या। अन्त भेनाले त लु झैँ झैँ पारेको घिउ र फापरको ढेँडो अनि बिरालोको मासु ठिक पठाउ त भनेको। अनि बिरालोको मासु भनेको उसले बुझ्दै नबुझेको, भेनाले छिट्टो बिरालोको मासु भनेको बुझ्दै नबुझेको क्या। अनि कतिपल्ट भन्दाखेरि चाहिँ के अरे बिरालोको मासु चाहिँ ठिक बनाउन भन्नुभएको त ए पनि पाउँदैन त यहाँ भने क्या नि। अनेक अनेक भन्नुहुन्छ। पिङ्की लुगा लगाएर केटाहरू।
यसको अगाडिको लनामा कि के हो?
आज त खानेकुरा पनि छैन होला, भोलि सन्डे हुँदैन भनेर। झ्वाइँ झ्वाइँ झ्वाइँ। कस्तो रमाइलो दिन। एक दुई दिन चाहिँ अब एक दुई दिनपछि त खतम हुन्छ नि फेरि। आज एउटा हाफ प्यान्ट पो किनिन्छ, काममा लाएर जानु पर्यो क्या हाफ प्यान्ट।
लाउँदा भइहाल्छ नि, कति लगाएर आउँछ काममा।
भोलि सन्डे हो नि त भेना। आज त खैरीहरू नि के को आस्दा आउँछ, उहाँ टिल्ल परेर you and me one pint भन्दै होला, वान पाइन्ट लागर बिटर भन्दै होला। लागर बिटर भन्ने हुन्छ नि त बियर पनि यहाँ,
बिटर बिटर।
बिटर लागर भन्ने हुन्छ क्या। अनि you want lager beer beer please भन्ने मातेर क्या उनीहरूको स्वर पनि अब त कस्तो साह्रो घाम हो। टिल्को घामको टिल्को भयो। लाने हो ट्रली, ल्याउनु हो भने ट्रली।
मोबाइल म बोक्छु नि त।
हुँ?
यसले पनि यहीँ पो ल्याएको थियो
ल्याओस् न त।
हाल पऱ्यो भने के
पुरा बडी फुल्लेछ क्या, सामान टिपेको छ, लुगै सानो हुन्छ।
यहाँ छ दिदी।
उसको लागि त्यसले नजानेको।
नजाने त यो त लागे राखेको
Smell nice.
लामो क्या, नत्र त कस्तो राम्रो है यो त। मलाई त मन पर्यो, तर यो काटेर भए पनि लाउँछु होला म यसलाई। त्योतिर जाँदा चाहिँ राम्रो रहेछ क्या यो।
Too long.
एउटै प्रिन्ट रहेछ हौ, फेरि प्रिन्ट छोटो र लामो कि के हो, एउटै एउटै खालको प्रिन्ट रहेछ क्या। तर मलाई यो भन्दा चाहिँ यो जस्तो लाग्यो। भेनालाई देखाउनु पऱ्यो नि। लामो लामो हो भने यस्तै हो क्या लाउने समुद्र जाँदा।
धेरै लामो छ हौ, धेरै लामो।
दामी चाहिँ दामी। भेनालाई म देखाउँछु। कहाँ जानुभयो क्या भेना? भेनालाई खोजेर आउँछु नि। नयाँ ड्रेस यो चाहिँ राम्रो रहेछ। शीतल भनेर के गर्नु त फेरि यस्तो क्या यो गरौँ नगरौँ, कति गरौँ हो यो भनेर। यस्तो पातलो खालको त उमा क्या टिकटकको उमा पनि बेच्छ त नाइटीहरू 5 पाउन्डमा क्या, त्यो चाहिँ अर्डर गर्नु क्या बरु। यति सस्तो है 5 पाउन्ड त। समरलाई चाहिँ यो ठिक रहेछ, विन्टरलाई चाहिँ यसको ऊ यस्तो क्या, यो सुगल यस्तो खालको अझै टुक्का भएको भए चाहिँ राम्रो।
खोजेको म चाहिँ भेटाइनँ। यो पो राम्रो रहेछ त, चिज छ। ल कसरी उगार्ने यसलाई? उगार्ने पनि ल कति राम्रो नि। के के बनाउँछ क्या पैसा पुग्छ, हात पनि टुटिदिएको। यस्तो हाफ प्यान्ट पो राम्रो हुन्छ त, कति राम्रो, तर छोटो क्या, अलि लामो भएको भए त्यहाँ दामी कपडा त्यो हो नि त। हाफ अस्ति हाइकिङ जाँदाखेरि चाहिँ लाउनु पर्ने हाफ प्यान्ट चाहिँ यस्तो क्या यो क्या यिनीहरू
हो, यस्तो कपडा घरको राम्रो हुन्छ हो नि, सजिलो राम्रो हो।
कस्तो राम्रो है। तर त हाइकिङको सोपमा त फेरि कति महँगो थियो नि त यो, यहाँ त 8 पाउन्ड रहेछ, सस्तो।
यो हजुरले लिनुभएको नि राम्रो
कुन ए यो? अँ यो कस्तो राम्रो क्या यो। अस्ति मैले कति महँगोमा किनेँ, यहाँ कति सस्तो। आमालाई त यस्तो ठिक रहेछ नि, हेर न कति राम्रो नि यो,
राम्रो छ त्यो।
कस्तो राम्रो।
त्यो माथिको पनि राम्रो हो।
किन त नेक्स्टको भन्दा राम्रो छ।
यस्तो हाफ प्यान्ट पो किन्नुपर्छ कि क्या हो। नेटै नेट भएको होइन, कस्तो राम्रो। यो किन बिचको लागि हो क्या, यो बुट्टा हेर न, बुट्टा यो बिचको यो रुखहरू हुन्छ नि, हो त्यस्तै बुट्टाको लागि।
उयो सुपारीको रुख हो त नरिवल।
अब हलाएको पेन हौ यहाँ रहेछ त नि यसमा।
आएछ, उसमा आएछ, रबरमा आएछ। अहिले चाहिँ यो चाहिँ फिट हुन्छ अब।
अँ यो चाहिँ फिट हुने खालको दामी छ त है। कस्तो देख्छ होला क्या तर यो। अनि 8 साइजको त यत्रो छ अनि भनेपछि तान, यो एकजनाले लाई नहुने रहेछ क्या। तान चपसँग लाग्दैछ यता तान अब।
मार्ने छिरे त है।
कति साह्रो
आठ आम भएन,
8 साइजको
आठ साइज
आगे आगे तो पछि पछि आमामा के खालको पेन त यो भेडामा देखाउनु पर्छ।
टु मच भयो नि,
नराम्रो
8 साइजको क्या त्यही पनि।
टु मच
अनि लाउनु पनि मान्छे चाहिने छ फेरि, अलि टु मच ठुलो नि।
Too much.
8 साइजको हो क्या त्यही पनि। नर्मली मैले 10 को लाउँछु होइन।
यहाँ रहेछ नि त यो प्यान्टहरू।
कलर चाहिँ राम्रो क्या, कलर चाहिँ राम्रो नि यसको।
हामी लात्त खोजी हिँडेको मलाई
डिजाइनै के खालको
आम्मा
यो किनिदिनु नि मलाई।
मान्छे चाहिने रहेछ क्या यो।
मोमो
महँगो त्यो त मम त मम भयो नि, जे भयो भने लाउने हो नि, के भयो
त्यसरी त यो पेनको त कपडा मात्रै राम्रो रहेछ, लाउन सकिनँ मैले यो पेन।
काम छैन
कलर चाहिँ राम्रो क्या।
नराम्रो डिजाइन।
भन्नु झन् यसलाई नै खेल खाँदो रहेछ त।
यसलाई पनि
यसलाई पनि खेल खाने रहेछ। अन्त ऊ त्यो कान्छाले हेरेको चाहिँ बरु सटक्क परे जस्तो छ हौ।
अलिक लामो खालकोमा पर्यो। ए यो त हाइकिङको लागि राम्रो नि, हेर न कस्तो राम्रो क्या।
झन् सटक्क पऱ्यो त्यो दुइटा पऱ्यो।
यो त हल्ला होइन नि त। के के लुगा यहाँ राम्रै आउँछ क्या नि, हेर न।
त्यो चाहिँ राम्रो कालोवाला,
यस्तो त होइन मैले हाल्न खोजेको त, अलिक उ चाहिँ हो, लामो चाहिँ हो क्या।
कालोको डिजाइन चाहिँ ठिक छ क्या,
ए यस्तो पेन कति राम्रो यो।
यो ठिक छ नि।
आहा यो पेन कति राम्रो। कहाँ छ यो?
सुली।
छुट्टीको दिन सपिङ आएको। यहाँ पनि ग्यास चुल्हाहरू, ग्यास सिलिन्डरहरू पाउँछ। त्यस्तो हुन्छ यहाँको सिलिन्डर चाहिँ, ठुलो लगे पनि सानो लगे पनि।
सपिङ गर्ने ट्रलीहरू यहाँ छ। 1 रुपियाँ खुत्रुक्क लगायो, यहाँ पैसा लगाएर तान्ने, अनि भरे पैसा निकाल्नु पर्यो भने चाहिँ यो यसरी लगाउने, निकालेर लाने। दुईजनाले चाहिँ सपिङ लिएर आउँदैछन् है। साँझ पख एकान्तमा मरन्छ त खानेकुराहरू ल्याउनु भयो। यति बेलासम्मै घाम 9:30 भइसक्यो होइन भेना?
अर्को पटक जाँदा चाहिँ त्यो पानी चाहिँ हामीले लानुपर्छ। आज पनि त्यही लैजाउँ।
ठुलो भन्नाले कस्तो हुन्छ? ठुलै ए पानी किनेर खानुपर्ने, के गर्ने यो क्या?
ठुलो बोतल नि।
आइयो है आइयो। यी सूर्यमुखी फुल यता यता ढल्केछ त भेना आज त।
कस्तो झरक्कै फुल्यो यो पनि।
कस्तो राम्रो देखेको साँझ पखको पनि तर। साँझ पख एकान्तमा आइपुग्यौँ है हामी पनि।
ऊ त्यो बोतल लानु ल।
साँझ पख एकान्तमा ए ढाँट्नुसम्म ढाँट्नुपर्ने भेनाले मलाई। भेनाको बानी सबै कुरा राम्रो, ढाँट्ने बानी नराम्रो, ढाँट्ने बानी नराम्रो।
होइन यो।
ल हामी त सपिङ गरेर पनि आइपुग्यौँ है। र भेनाको ढाँट्ने कुरा नराम्रो, बानी नराम्रो, बानी नराम्रो। Bye bye.